जब पनि म साथीहरूलाई सोध्ने गर्छु, आखिरमा तपाईँले यो स्ट्रेस, यो एन्जाइटी, यो फियर, यो फोबिया, यो नेगेटिभिटी, यो डिप्रेसन, यो ओभर थिङ्किङ किन छ त, यो किन आयो त भनेर उहाँलाई सोध्ने गर्छु। उहाँहरूको एउटै आन्सर हुने गर्छ, that is called मेरो लाइफमा, मेरो जीवनमा कुनै पनि किसिमको घटना भयो, कुनै पनि किसिमको इभेन्ट भयो, त्यो इभेन्टले, त्यो घटनाले मलाई अहिलेसम्म पनि सताइराखेको छ भनेर धेरै साथीले मलाई रिप्लाई गर्ने गर्नुहुन्छ। र आज तपाईँले यो अन्डरस्ट्यान्डिङ लिनुभयो भने, यो इन्साइट तपाईँले लिनुभयो भने सायद तपाईँ यसदेखि बाहिर निस्किन पनि सक्नुहुन्छ। So don't skip this video, watch till then. So simple बुझ्नु हेर्नुहोस्, जति पनि घटना हाम्रो लाइफमा हुन्छ, घटना हुनुको पछाडि एउटा रिजन छ। हेर्नुहोस्, that is called या त यो घटनाले, यो इभेन्टले हामीलाई जिताउनको लागि आएको हुन्छ, या त हामीलाई सिकाउनको लागि आएको हुन्छ। हेर्नुहोस्, कुनै पनि घटना, कुनै पनि इभेन्ट हाम्रो अगेन्स्टमा हुँदै हुन्न कि। त्यही भएर भन्ने गरिन्छ तपाईँको चाहिँ नि, कुनै पनि घटनाको, कुनै पनि इभेन्टको कुनै मिनिङै छैन। मिनिङ दिने काम त हाम्रो, as a human being we create the meaning of any event. Event त न्युट्रल छ, इभेन्टको कुनै मिनिङै छैन। हेर्नुहोस्, सो यदि तपाईँलाई पनि कुनै पनि किसिमको घटनाले सताइराखेको छ, कुनै पनि किसिमको इभेन्टले सताइराखेको छ भने आज राम्रोसँग बस्नुहोला, 10 मिनट 15 मिनट बस्नुहोस् र जस्ट थिङ्क अबाउट it. तपाईँले त्यो घटनाको के मिनिङ दिनुभएको छ, के मिनिङ लगाउनु भएको छ, जस्ट थिङ्क अबाउट it.